निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना।
अब डाइरेक्ट पावर भएको मान्छेसँग नागरिकता बनाउने।
यही पैसाको लागि त हो नि।
ल यो ड्रेस अहिले राख्नु। तपाईँलाई त्यो मन परेको मान्छेलाई देख्ने बित्तिकै भित्र गएर लगाएर आइहाल्ने।
म त बाबु आएकी जस्तो लाग्छ, सपना पो देखाइरहेको छु मैले त।
भोलि हामी घडेरी किन्छौँ र तत्कालै घर बनाउँछौँ।
घर एकछिन त भयो नि, के को सल्लाह के को घर बस्नु।
ए भगवान, मेरो जोडी जन्मेकै छैन त।
सपना।
बस्नुहोस्।
तिमीले भन्छौ भने छेउमा किन, तिम्रो मनमै बस्ने होला नि।
हो र?
तिमी मान्छे यति राम्री, बोली चाहिँ अलि खस्रो रहेछ नि, किन?
त्यस्तै छ मेरो बोली।
ए अनि तिम्रो बिहे भयो?
छैन।
आहा, कति राम्रो। मलाई त ढुङ्गा खोज्दा देउतै मिल्यो नि। तिमी मसँग बिहे गर्छौ?
गर्छु।
हो हो, कस्तो साइडमा निस्केछु म आज घरबाट। लौ न, म त जहिलेसुकै तयारीमा बस्ने मान्छे। ए घुम्छु, ऐना, साडी पनि छ, बनारसी साडी, मङ्गलसूत्र। तिमीलाई कति सुहाउँछ हेर त, कति कति सुहाउँछ तिमीलाई। सिन्दुर पनि छ। देख्यौ नि, म सब तयारीमा हिँडेको छु। म लाउरे पनि हो के? हो र? हो नि, जाउँ हिँड।
कोही साथी छैन, कसरी बिहे गर्नुहुन्छ?
हो नि, कति टाढाको सोचे कि तिमीले। अब कसो गर्ने भने नि, हिँड मन्दिर जाउँ, देउतालाई साँची राखौँ अनि बिहे गरौँ। माया, म एकदमै थाकेँ। म अब योभन्दा एक पाइला पनि हिँड्न सक्दिनँ। मलाई गाह्रो भयो, मलाई एकदमै गाह्रो भयो माया। आया आया, म त मर्छु क्या अरे।
तँलाई मार्न त ल्याएको नि मैले।
ओहो, नमस्कार नमस्कार।
ओहो पिताम्बर साहु नमस्कार।
अनि साइल साहु के छ हालखबर?
सब ठिक छ। हजुरको मान्छेले यहाँ आइरहनु भएको छ, हजुरको नाम लिनु भएको थियो, मैले पसलै खाए हुन्छ नि भनिदिएको छु भाइ।
ए ल ठिक गर्नुभयो, मैले पठायो। त्यो दिपक हो?
हो,
ए ल ल ल, चिन्ता गर्नु पर्दैन। कहाँ भित्रै छ?
भित्रै हुनु।
ए ल। ओ दिपक, ओ दिपक,
साधुराम आइस।
अनि खाना पुगेछ कि अझ खाने हो?
कहाँ पुग्ने, यतिले कहाँ पुग्छ, अझै खाने हो।
ओ साइल साहु, एउटा चिया र एउटा बियर ल्याइदिनु त।
तँ के हिरो छस् यार? हिरो त म पो थिएँ त।
होइन त यो गाउँको होइन?
मेरो लम्बा कहानी छ साधुराम। मेरो गाउँ त।
ए।
हेर प्यारी, ठोरीमा खेत छ, टाँडीमा घर छ, यो दीपकलाई के को डर छ? तिमीलाई म रानी बनाएर राख्छु।
म रानी, हजुर राजा।
अझसम्म आइरहन्छ त, के गर्ने? शान्त देखाउनै पर्यो, साउको गाडी भए पनि आफ्नै भन्न पर्यो। थाहा पायो भने के गर्ने? अझ त्यो घरदेखि भने त के गर्ने गर्ने? खोइ त ढिला गरी त। ए तिमी त मेरो प्यारी हो नि त।
कस्तो ठ्याक्कै चिन्नु भएको त।
अनि आफ्नो मान्छेको त सासले नै चिन्छ नि, अनि किन ढिलो आयो त?
अब घरको धन्दा गर्नै पर्यो, हल्का फुल्का मेकअप पनि गर्नु नै पर्यो, अनि त्यही भएर ढिलो भएको नि।
हो र?
हो नि त। अनि यसरी घुमेर मात्र कहाँ हुन्छ र, अब बिहे गर्नु पर्दैन?
तिमीले भन्छौ भने भर्खर बिहा गरिदिन्छु, यहीँ मन्दिर छ।
भयो भयो, भोलितिर मिलाएर गरौँला नि।
ए उसो भए जाम त होइन।
हस्।
बिहान भइसक्यो, काममा जानु पर्यो। सुतिरह प्यारी।
ओहो बुढा त काममा पो जानुभएछ। जति झुटो बोले पनि काममा चाहिँ जानु छोड्नुहुन्न रहेछ।
रानी फुले झैँ साजमा तिमी फुल्यो कौडी माझमा,
झुटो त बोल्यो बोल्यो, रक्सी पनि खान थालेछ। के आज आर गर्छु कि पार गर्छु?
तिमी फुल्यो कौडी माझमा। प्यारी कहाँ छौ तिमी?
तँलाई लाज छैन जतिखेर पनि रक्सी खाएर आउने, लाज छैन त? तँलाई लाज छैन जोडिया? टाढीमा घर छ, ठोडीमा जग्गा छ भनेर मलाई फसाई फसाई बिहे गर्यो। म त तँसँग एक बस्दिनँ, दुई बस्दिनँ। माया त म तैसँग गर्छु। जुन दिन तैँले ठोडीमा जग्गा टाढीमा घर ल्याएर बनाएपछि बल्ल म फर्केर आउनेछु।
माया त साह्रै गर्दो रहेछ प्यारीले। म पनि टाढीमा घर ठोरीमा जग्गा नभइकन यो घरमा आउँदिनँ। टाढीमा घर ठोरीमा जग्गा बनाउँछु, म प्यारीलाई लिएर आउँछु। बुझिस् नि मेरो कहानी।
ए त्यस्तो है, लास्टै हिरो रहेछ नि तिमी त।
त्यो रत्ने छ नि, रत्ने जति केटीलाई भने पनि केटीले पत्याउनु यार, के गर्ने हो यार।
त चिन्ता नमान, पैसा कहिल्यै पाउँछस् त ढुक्क भ। मलाई सुन्दा बिहा गर्न पाए मात्रै पुग्छ के। त चिन्ता नगर के, मेरो साथी भनेकै तै होस् के, नचिनुन्जेलसम्म पो को हो को हो, चिनेपछि त आफ्नै हुँदो रहेछ नि।
एउटा बियर मगाउनु
यहीँ बाँकी छ बियर।
सिधिसक्यो।
ए हो र, सानो आरो बियर ल्याइदेऊ। भाइ यो त खाँदा खाँदा यहीँ निदाएँ। ओ सानो यता आऊ त, यता।
हजुर ल ल ल बियर ल ल ल।
के को बियर? बियर खाएर ढलिसक्यो मान्छे, बरु छ नि उठेपछि फेरि दिनु। अहिले चाहिँ यो बियर लिएर जानु।
हुन्छ।
ल अब म चाहिँ लागेँ।
जसरी ज्यादा हुने भएन। म कहाँ छोड्छु र त्यो टाउको फुटाउँछु, म त्यो टाउको फुटाउँछु, तेरो म टाउको फुटाउँछु।
ओइ जोसे, के गरेको यो?
हेर्नु न दाइ, यत्रो आन्दोलन गऱ्यौँ, उल्टो होला जस्तो छ।
तँलाई के को चिन्ता?
किन छैन र चिन्ता दाइ? त्यत्रो आन्दोलन गऱ्यौँ, त्यत्रो परिवर्तन गऱ्यौँ, हाम्रो देशको माया छैन र?
तँलाई पनि देशको माया रहेछ। मलाई आज साह्रै खुसी लाग्यो।
किन नलाइन दाइ? जेनजी त्यही माथि हामी नेपाली देशको माया त लगाइहाल्छ नि। यिनीहरूको त टाउकै फुटाउनु पर्छ।
ओइ जोसे, ढुङ्गा नहान, हिँड जाउँ घर।
एकछिन दाइ एकछिन। सबै युवाहरू विदेश गइसके, यो देशमा केही हुन्छ भनेर म चाहिँ बसेको थिएँ। यहाँ केही होला जस्तो छैन।
हो बाबु, जो आए पनि यहाँ केही हुनेवाला छैन, किन यो सतीले सरापेको देश हो।
म पनि विदेश जान्छु, पैसा हालिदिनु।
ल ल चिन्ता नगर, तँलाई म पैसा हालिदिने भएँ विदेश जानलाई। ल हिँड घर।
गुरु मलाई बचाउनुहोस् गुरु।
के भयो?
त्यो हामीले आगो लगाएको थियो नि गुरु, त्यो प्रशासनले झ्याप झ्याप समातिरहेछ। हाम्रो दुईजना साथीलाई पनि समाते। त्यसो भए हजुरले नै हो मलाई बचाउने गुरु, मलाई बचाउनु, तपाईँ बाहेक मेरो कोही छैन।
ल ठिक छ, यो कालो बाहुनलाई पनि एउटा असिस्टेन्टको खाँचो थियो, तर बर्ता बोल्ने होइन।
बोल्दिनँ गुरु, बोल्दिनँ। हजुरले मलाई आज्ञा मात्रै दिनुहोस्, म पुरा गरेर छाड्छु। कसको टाउको काट्नुपर्छ, कसैलाई गोली ठोक्नुपर्छ, म ठिक गर्छु घन्टी बजाएर।
कबाडीको म्यानेजर होइन, कस्तो झिलिमिली कपडा लगाएर आउनु भएको आज?
चुप, मैले बर्ता नबोल भने होइन, यिनीहरू बर्तै बोल्छन् क्या। काममा आएको छु, बिचमा बोल्ने होइन। अनि कालो बाहुन, मैले एउटा काम लिएर आएको छु।
भन्नुहोस् के काम हो?
यो मेरो मालिकको नागरिकता बनेको छैन।
हजुर
अब जसरी हुन्छ तपाईँले बनाइदिनु पर्यो।
हुन्छ,
ल ठिक छ, म मेरो मालिकलाई लिएर आउनेछु।
जानुहोस्, लिएर आउनुहोस्, तपाईँको काम बन्छ।
ल। त मालिक त्यहीँ हुनुहुन्छ। राम राम मालिक।
राम राम राम। त्यो पिताम्बरजी के लाउनु भएछ हाम्रो बुवा बाजेको पालेको लुगा?
तेरिका यसको ठुलो कथा छ के मालिक। अहिले यो कपडातिर नजाउँ, बरु छ नि तपाईँको कुरा त्यहाँ भनिसकेको छु मैले है। त्यो नागरिकताको लागि त्यो पावरवाला भनेको थिएँ नि, त्यो मान्छे भेट्यो।
नगरिता?
अब तपाईँ हिँडिहाल्नुहोस्।
ए गइहालौँ गइहालौँ, नगरिता बनाइहाल्नु पर्छ।
ल जाउँ, आउनुहोस् मालिक आउनुहोस्।
घुमाउनुहोस् घुमाउनुहोस्।
ल ठिक छ, म घुमाउँछु है। ल बस्नुहोस्। ल आज काम पुरा फत्ते गर्नुपर्छ हजुर। ल मालिक जाउँ। नमस्ते।
नमस्कार हजुर।
कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना।
ओहो नमस्ते रन्दाई,
ए नमस्कार नमस्कार, बस।
तपाईँलाई एउटा कुरा सोधौँ भनेर के,
ए सोधै भइहाल्यो नि, के कुरा हो?
यो टाढी बजारमा राम्रो सुन चाँदी पसल कहाँ होला?
हाम्रै टाढी चोकमा छ नि सागर सुन चाँदी पसल, विश्वासिलो भरपर्दो, 25औं वर्षदेखि सेवा दिँदै आइरहेको, अनि माया र प्रेमको रसान हालेर गहना बनाइदिने सागर सुन चाँदी पसल, टाढी चोक।
त्यसो भए अहिले नै गइहालौँ त दाइ।
जहाँ गइहालौँ ल।
ल ल जाउँ जाउँ जाउँ।